डिएक्सन हेल्थ जोनबाट इन्डियाबाट बोलिरहेको छु र thank you भन्नु चाहे मलाई अवसर दिनुभएकोमा। केही मैले जानेको बुझेको डिएक्सन थ्रुबाट मैले सेयरिङ गर्नेछु हजुरहरूको बिचमा। अहिले जुन चाहिँ मैले फाइदा, मैले बेनिफिट लिएको छु डिएक्सन थ्रु, हजुरहरूको माझमा राख्नु चाहेँ। र मेरो आजको टपिक छ my journey to DXN. आजभन्दा 2015 को कुरा हो। म एउटा कम्पनीमा म्यानेजर पदमा काम गर्दै थिएँ र त्यसमा गर्दै जाँदाखेरि मैले डिसेम्बर महिनामा मेरो एउटा सानो एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि के भयो भने 2000 जस्तो टाइम बित्दै गयो, 2017 जस्तो आयो, मार्च महिनामा मलाई एपिलेप्सी एट्याक भयो। एपिलेप्सी एट्याक हुँदा के भयो भने मलाई न्युरोलोजिस्टकोमा जानु भने म न्युरो डक्टरकोमा आनन्दलोक हस्पिटलमा मलाई डक्टरले प्रिस्क्राइब गर्नुभयो र म आनन्दलोक हस्पिटलमा गएँ र मलाई उहाँ डक्टरहरूले मलाई यस्तो हेर्नुभयो है, हेर्दाखेरि चाहिँ बिमारी चाहिँ को हो भनेर सोध्नुभयो मलाई देखेर। अनि बिमारी मै हो भन्दाखेरि मलाई धेरै औषधि दिनुभयो क्या। औषधि अब आजभन्दा मैले मेरो 7,000 रुपियाँ जुन चाहिँ मेरो कमाइ छ त्यो चाहिँ मेरो औषधिमै जान्थेँ। अन्त सँगसँगै अब त्यो औषधि खाँदै जाँदाखेरि मलाई धेरै साइड इफेक्टहरू भयो, धेरै साइड इफेक्ट भयो र तपाईँको अब जस्तो तपाईँहरूको बिचमा अहिले म यहाँ प्रेजेन्ट भइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ मेरो हेयर अहिले त कपाल त धेरै राम्रो छ। र मैले चाहिँ अब यही अब भनौँ न अब काम गर्दै जाँदाखेरि हुन्छ नि अब लाइक म घरमै बसेर औषधि खाएर त्यो अब मैले काम गर्नु पनि कम्ती कम्ती गर्नु थालिसकेको थिएँ। र सँगसँगै म यसरी बस्दाखेरि मलाई अर्कै एकजना दिदी हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो, बहिनी यसरी घरमा बसेर के गर्छौ, तिमी बोल्नुमा यति राम्रो छौ, किन तिमी अर्को एमएलएम बिजनेस गर अरे। अन्त मैले भने दिदी म त दबाई खाएर म कोहीसँग पनि मलाई बोल्नु सक्दिनँ, म त अब यस्तो प्रब्लम भइरहेछ भन्दाखेरि होइन होइन बहिनी म के भन्छ तिमी सुर्ता मान्नु पर्दैन, बसी बसी अनलाइनबाटै मान्छे जोइन गर्नु मिल्छ भनेर भन्नुभयो। अन्त कस्तो रहेछ भन्दाखेरि मैले बुझ्दै जाँदा चाहिँ उहाँले भन्नुभयो कि जोइन गरेर दुईजना मान्छे खोज्नुपर्छ भनेर भन्नुभयो। त्यो चाहिँ अर्ग्यानिक फर्टिलाइजर बेसमा थियो र मैले त्यो गर्दै जाँदाखेरि मैले फेसबुक थ्रुबाट है इन्टरनेटबाटै मेरो एकजना मित्रलाई जोइन गराएँ। उहाँको किट पुऱ्याउनु जाँदाखेरि है, टिकाराम सर यो तपाईँको भिडियो आएको छैन, भिडियो क्लियर छ कि छैन म देखाउनु चाहेँ। अन्त मैले चाहिँ उहाँको किट पुऱ्याउनु जाँदाखेरि जस्तो पनि अर्को एमएलएमको अब त्यो खासमा त अहिले हामी डिएक्सन भन्दैछु, तर मैले यो भन्नु खोज्नु कारण चाहिँ के हो भन्दाखेरि मैले चाहिँ कसरी डिएक्सनमा आएँ त भन्नुको लागि चाहिँ यो चाहिँ राखेको। र मैले त्यो किट पुऱ्याउनु जाँदाखेरि चाहिँ पहिलाचोटि यो प्रडक्ट तपाईँले देख्न सक्नुहुन्छ, मेरो लाइफ चाहिँ टोटली यसले गर्दा चेन्ज भएको। यो हो मेरो फर्स्ट डिएक्सन प्रडक्ट चाहिँ मैले यो सेवन गरेको। मलाई के भयो भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले खानुभएको छैन भने ट्राई गर्नुहोस्। यो नानीहरूको लागि मात्रै होइन, ठुलोको लागि पनि धेरै बेनिफिट छ। र यस्तो मेरो मित्रले चाहिँ, उहाँ मित्रले चाहिँ यो कोकोजी किनेर गाडीमा बोक्नु भएको रहेछ। अन्त मलाई पुष्पा ट्राई गर्नु भनेर यस्तो 5वटा सेसी दिनुभयो है। 5वटा सेसी दिएपछि के भयो भने मैले घरमा ल्याएर आएँ। त्यो घरमा ल्याएर मैले 2 कप बनाएर बिहान बेलुका गरेर सेवन गरेँ। पहिलाचोटि त मलाई केही चेन्जेस आएन, तर मैले जस्तो नेक्स्ट डे खाएँ मलाई धेरै अलिक राम्रो लाग्यो। तेस्रो दिन खाँदाखेरि त मलाई त पुरा लुज मोसन भयो। लु अब लुज मोसन भयो, मैले त्यो मित्रलाई कल गरेँ, लु साथी तिमीले दिएको प्रडक्टले त मलाई त पुरा डाइरिया भयो, ल म मर्दिनँ के भन्दा हाँस्यो उहाँ साथी, होइन होइन त्यस्तो होइन नि, तपाईँको बोडीको टक्सिन फ्याँकेको, तपाईँ खानुहोस् भनेर भने। त्यहाँबाट मैले के अनुभव गरेँ भने चौथो दिनमा मलाई जहिले पनि बाहिर जाँदा लासहरू बोकेको देख्दाखेरि मलाई निन्द्रा लाग्दैन थियो। म धेरै बिमारीसँग जुझिसकेको थिएँ, जस्तो अब एपिलेप्सी त एउटा सुरुवात मात्रै भयो, त्योसँग सँगसँगै मलाई डिप्रेसनको प्रब्लम थियो, लो प्रेसरको प्रब्लम थियो, खुनको कमी थियो, मेन्सुरेसनको प्रब्लम थियो, आइसाइट विक थियो, तपाईँको म हिँड्नु सक्दिनँ थिएँ, म अति मोटो भइसकेको थिएँ अब यो साइड इफेक्ट, दबाईको साइड इफेक्टले गर्दाखेरि। र मैले चौथा दिनमा चाहिँ के अनुभव गरेँ भन्दा, जस्तो म बाहिर गएँ त्यही दिन अब एउटा कोइन्सिडेन्ट भन्नु पऱ्यो, ठिकै त्यो दिन मैले लास्ट देखेँ होइन, लास्ट देख्दा मलाई त्यस्तो केही पनि भएन घर फर्केर आउँदाखेरि। अन्त मलाई त धेरै राम्रो लाग्यो। म फर्केर आएँ र त्यो मित्रलाई कल गरेँ, साथी तपाईँ डिएक्सनमा मेम्बर हुनुहुन्छ भनेर सोधेँ। उहाँले भन्यो होइन, म डिएक्सनमा मेम्बर होइन, म जस्ट प्रडक्ट मात्रै सेवन गर्दैछु। यदि म जोइन गरेँ भने तपाईँ मेरो मुनि जोइन गर्नुहुन्छ भनेर पनि सोधेँ। उहाँले भन्नुभयो ठिक छ, तिमी जोइन गर, म जोइन गर्छु भन्नुभयो होइन। र मैले त्यहाँबाट मैले के गरेँ भने इमिडिएट अब मलाई त्यत्रो प्रब्लम, मैले अब 7,000 रुपियाँ सोच्नुहोस् न, मेरो कमाइको 7,000 रुपियाँ चाहिँ मैले सबै मेरो औषधिमा फ्याँक्दै थिएँ होइन। र मैले फर्स्टचोटि नोभेम्बरमा, आजभन्दा 2014 नोभेम्बर 2018को कुरा हो, र मैले जोइन गर्दा म यत्रो लामो समय 2017देखि 18 भन्दा खाँदाखेरि म झन्डै अब भनौँ न, मैले डक्टरहरूसँग कुरा गर्दा मैले भने डक्टर मान्छे हस्पिटल आउँछ जाति हुनुको लागि, तर म त तपाईँको दबाई यसरी नै सेवन गर्नु पर्यो भने त म किडनी फेलर हुने रहेछ एक दिन भनेर मैले बात राख्दाखेरि मेरो डक्टरले दबाई कम्ती गरिदिनु भयो। अझै पनि उहाँले मलाई हाई डोज, यस्तो हाई डोज सोडियम बाइभ्याल्प्रोएट, कार्बोमेजिपाइन भन्ने यस्तो दबाईहरू जुन चाहिँ डेडली साइड इफेक्ट गर्छ हाम्रो शरीरमा, र हो त्यस्तो दबाई दिनुभयो क्या। हो त्यस्तो दबाई खाँदै जाँदाखेरि चाहिँ अब मेरो भनौँ न अब हेयर प्रब्लम, हिँड्नु नसक्ने, अब औषधि खाने बित्तिकै सुत्नु पर्ने, मान्छेहरूसँग बोल्नु डराउने होइन, अब हो त्यस्तो सबै प्रब्लम आयो क्या मेरो शरीरमा। सिँढी चढ्दाखेरि आस्थमा पेसेन्ट जस्तो हुने, बन्दै सिँढी पनि नचढ्नु सक्ने, हो त्यस्तो अवस्था आयो क्या सर। त्यस पछाडि मलाई धेरै अब क्या यो कोकोजी खाँदा चाहिँ मलाई चाहिँ अब टोटली मलाई चौथा दिनमा चाहिँ मलाई के भयो भने लाइक एउटा मेसेज आयो क्या मेरो मनमा, you're very fit and fine. जो मान्छे अब बाहिर निस्किँदाखेरि डर लाग्थ्यो त्यो टोटली हरायो क्या मेरो शरीरबाट, त्यो बिमारी छैन भन्ने अब एउटा भित्रबाट नै भनौँ न अब मेसेज आयो मलाई क्या। र मैले के आँट आयो भने सर, अब यो जति औषधि खाँदै थिएँ मलाई मनले मानेन। अब मैले जस्तो औषधि खाँदै थिएँ हाई डोजमा खाँदै थिएँ, तपाईँ सोच्नु सक्नुहुन्छ बिहान 200 mg, बिहान 200 mg, 12 बजी 200 mg बेलुका खाँदै थिएँ सोडियम बाइभ्याल्प्रोएट भन्ने दबाई। त्यस पछाडि मैले गुगलमा गएर सर्च गरेँ, सर्च गर्दाखेरि त त्यो त एउटा स्लिपिङ ट्याब्लेट मात्रै रहेछ। ल अब यस्तै प्रकारले यो यदि मैले यस्तो लामो सेवन गर्नु थालेँ भने त म यो अवश्य म एक दिन किडनी फेलरमा म जानेछु भन्ने मलाई यो भयो। त्यहाँबाट मैले डक्टरकोमा जाँदाखेरि होइन खानुपर्छ तपाईँ के भन्छ खाने सेवन गर्नै पर्छ भनेर उहाँले सल्लाह दिनुभयो। मेरो मन मानेन। मलाई फेरि अब के भयो भने यो कोकोजी पाएँ। मेन कुरा चाहिँ अब यो कोकोजीले चाहिँ मलाई एकदम भित्रबाट मोटिभेट गर्यो क्या। यो कोकोजीले चाहिँ अब यो कोकोजी खाँदाखेरि मलाई एक प्रकारको मेसेज आयो। त्यहाँबाट मैले के गरेँ भने डक्टर कन्सल्ट नगरिकन म आफै डक्टर भएँ भनौँ न। अब म आफै दबाई औषधि छोड्दै गएँ। अब जस्तो 6वटामा मैले 5वटा खाँदै, 4वटा खाँदै, 3टा खाँदै हो त्यसरी घटाउँदै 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 समय अनुसार घटाउँदै गएर मैले यसरी प्रडक्टहरू सबै अब घटाउँदै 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 टोटल्ली छोडेँ। अन्त मैले के गरेँ भने जस्तो मैले डिएक्सनको प्रडक्ट यो कोकोजी फर्स्ट टाइम पाएँ, पाउने साथसाथ मैले यो तपाईँको अक्टोबर एन्डतिर पाएको थिएँ यो साथीबाट, र नोभेम्बरमा मैले इमिडिएट जोइन गरेँ। जोइन गरेर मैले 1000 PV गरेँ र मलाई यति राम्रो लाग्यो कि र यो सेवन गरेँ मैले, बेचिनँ, कुनै पनि बेचिनँ। मैले 4000 रुपियाँको चाहिँ म आफै सेवन गरेँ। सेवन गर्दै जाँदाखेरि अरे मलाई जुन चाहिँ खुनको लागि अलग्गै दबाई खानु पर्थ्यो त्यो खानु परेन मैले, किनभने भइपूर्ण यो स्पिरुलिना मेरो आज डेली डोज सेवन गर्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सँगसँगै म बोकेर पनि हिँड्छु र म सेवन गर्छु। यो सबै प्रडक्ट खाँदाखेरि मलाई खुनको कमी, मलाई भिटामिनहरू पनि खानु जरुरत परेन। जुन चाहिँ मैले फिफोल जेट भन्ने भिटामिन खान्थेँ त्यो खानु छोडेँ यो स्पिरुलिनाले गर्दा। अन्त त्यस पछाडि यो मलाई त्यो खुनको कमी पनि अब भएन र मैले धेरै यस्तो देखेँ र मलाई यति एक्साइटेड भयो काम गर्नुमा। विदिन नो टाइम मैले मान्छे जोडेँ। मान्छे जोड्दै जाँदाखेरि मलाई अब अति नै इन्ट्रेस्ट लाग्यो भनौँ न। अब मैले 40 डेजमा मैले पहिला पद एचिभ गरेँ, जुन चाहिँ स्टार रुबी भनिन्छ, ए सरी स्टार एजेन्ट भनिन्छ, त्यो पद मैले यो गरेँ। त्यस पछाडि के भन्छ यो डिएक्सन होइन, डिएक्सन त अब सबै परिवार सबै मतलब भनौँ न अब सबै मान्छेहरूलाई जरुरत छ डिएक्सन, किनभने यो फुड सप्लिमेन्ट हो। सबैले अहिले इभन कतिजना मान्छेले दबाई दबाई भन्छ, स्टिल हाम्रो यो डिएक्सन चाहिँ दबाई होइन, फुड सप्लिमेन्ट भनिन्छ। र फुड सप्लिमेन्ट भन्ने कारणले गर्दाखेरि अब भन्छ नि, अब कति बिमारी लुमो बिमारी भए बिमारी मान्छे मात्रै खोजेर हिँड्ने होइन। यसमा जसले चाहिँ अब आफ्नो हेल्थ है, पहिलाचोटि हेल्थ, जसले चाहिँ हेल्थको महत्त्व गर्छ, हेल्थको लागि एकदम नेसेसरी छ डिएक्सन र वेल्थ कमाउनु सक्नुहुन्छ हेल्थबाट, त्योमाथि ह्याप्पिनेस पनि पाउनुहुन्छ। र यो प्लेटफर्ममा, डिएक्सन प्लेटफर्ममा चाहिँ तपाईँले धेरै यस्तो नामसँग तपाईँले हेल्थ पनि वेल्थ पनि होइन, आफ्नो किचन आइटम, सिधो किचन आइटम एउटा चेन्ज गर्दा पनि तपाईँहरूकोमा अब यति परिवर्तन आउँछ। र यो के अब जस्ट मान्छेलाई के भन्छ लाइक कतिजना हुन्छ जसले चाहिँ प्रडक्ट युजै गरेको हुँदैन, किनभने अब बेच्नुमा मात्रै इन्ट्रेस्ट गरेको हुन्छ होइन। उहाँहरूलाई चाहिँ म एडभाइस गर्छु पहिला बेच्नुभन्दा पनि पहिला चाहिँ आफू सेवन गर्नु र यो प्रडक्टहरूले के के काम गर्छ, तपाईँहरू जुम मिटिङ एटेन्ड गर्नु भएन भने तपाईँलाई त्यो अरू अरू प्रडक्टहरूले चाहिँ अब तपाईँले धेरै एक्सप्लेन गर्नुपर्छ। वेयरएस यो प्रडक्ट खाँदाखेरि चाहिँ तपाईँलाई सिकाउँछ क्या, यही गुरु आफ्नै गुरु आफै अगाडि राखेर अब के भन्छ तपाईँले यसरी मिटिङहरू समय छैन, मिटिङहरू एटेन्ड गर्नु सक्नु भएन भने चाहिँ यो प्रडक्ट सेवन गर्ने, हर प्रडक्ट सेवन गर्ने, बिमारी छु र सेवन गर्ने होइन, यो नर्मल मान्छेले पनि अब सेवन गर्नु सक्नुहुन्छ होइन। यसको बेनिफिट कति रहेछ, किनभने हामी पनि अब कुनै सेमिनार एटेन्ड गरेको होइन, मैले चाहिँ भएकै कुरा मैले कुनै सेमिनार एटेन्ड गरेको छुइनँ। र म चाहिँ अब पहिलाचोटि यहाँ सरले मलाई बोल्नु दिनुभएकोमा म धेरै धन्यवाद भन्नु चाहेँ। र अब के भन्छ यसमा, अब के भन्छ यस्तो थुप्रो चिजहरू छ जुन चाहिँ अब डिएक्सन त सबै जेन्ट्सहरूको लागि मात्रै होइन, लेडिजहरूलाई पनि धेरै धेरै तपाईँले यसमा अब हुन्छ नि, अब विदेश गएर काम गर्ने लेडिजहरूले अब हुन्छ नि घर छोडेर, किन घर छोडेर जाने, जब घरमै बसी बसी तपाईँहरूले इन्कम गर्नु सक्नुहुन्छ भने किन विदेश जाने। अब यस्तो हुन्छ यहाँ मेन कुरा चाहिँ मान्छेको लाइफमा एम हुनु जरुरी छ। जो मान्छेको एम छ, जो मान्छे चाहिँ के भन्छ पोजिटिभ माइन्डको छ, जो मान्छे चाहिँ जो चाहिँ अब लाइफमा के एचिभ गर्नु चाहन्छ भने कहिले पनि तपाईँहरूले यो डिएक्सन थ्रुबाट तपाईँले यो सब चिज गर्नु सक्नुहुन्छ। र अब भनिन्छ नि हाम्रो हेल्थ is first priority भनिन्छ है, यो डिएक्सनबाट चाहिँ पहिलाचोटि चाहिँ हेल्थ महत्त्व हो, त्यहाँबाट सँगसँगै वेल्थ पनि कमाउनु सक्नुहुन्छ, सँगसँगै होइन आफूले ह्याप्पिनेस पनि पाउनु सक्नुहुन्छ। अब तपाईँहरू फेरि अब डिएक्सनमा यस्तो धेरै पढेको हुनुपर्छ भन्ने पनि छैन, आफूले बोल्नु सक्यो भने होइन। अब मान्छेहरू प्रायः जस्तो विदेश जान्छ, विदेश जानुको लागि पनि त एक्स्ट्रा इन्कम चाहियो नि हजुरहरूलाई होइन। त्यो कम्ती मात्रामा तपाईँले बुद्धि लगाउनु भयो भने डिएक्सनबाट मजाले पैसा कमाउनु सक्नुहुन्छ, मजाले तपाईँ देश दुनियाँ अब नसोचेको ठाउँ घुम्नु सक्नुहुन्छ एक दिन। र यस्तो राम्रो प्लेटफर्म हाम्रो डक्टर लिमले यस्तो राम्रो प्लेटफर्म बनाइदिनु भएको छ, हर व्यक्तिहरूले यसमा जोइन गर्नु सक्छ, हर विदेशदेखि कहीँदेखि पनि मान्छे मेम्बर हुनसक्छ। र के भन्छ म चाहिँ अब लेडिजहरूलाई होइन, अब अहिले 21 सेन्चुरिजमा हेर्नुहोस् अब कति कन्ट्री एडभान्स छ है, अहिले पनि हाम्रो नेपाल भयो, इन्डिया भयो, उहाँ चाहिँ लेडिजहरू अहिले पनि स्टिल बुढाको अन्डरमा बसेर कमाइ अब त्यसरी अहिले अब समय यति चेन्ज भइसक्यो मान्छेको होइन, अब एकजनाको कमाइ र दुईजनाको कमाइ मिल्दैन। त्यसले गर्दाखेरि यस्तो धेरै कुराहरू छ जुन चाहिँ तपाईँहरूले यो डिएक्सनबाट होइन, अब लेडिजहरू भयो सबै अब जस्तो हुन्छ नि के भन्छ घरमै बसी बसी खालि घरको काम मात्रै होइन लेडिजहरूलाई होइन, यो यति राम्रो अपर्च्युनिटी छ लेडिजहरूलाई विदेश जानुभन्दा चाहिँ घरमै बसेर किचन, जस्ट किचन चेन्ज गर्नुभयो भने पनि तपाईँले चेन्ज गरेको किचनबाट तपाईँले एक दिन तपाईँले बोनस महिना मर्दा ठिक्कै बोनस आउने होइन, आफ्नो के आफूले सोचेको म आज यस्तो चिज गर्छु, यो पैसाले चाहिँ यसरी गर्छु भन्ने एउटा लेडिजहरूलाई एकदम राम्रो यो जेन्ट्सहरूले त ओभियसली गर्छ गर्छ, लेडिजहरूको लागि चाहिँ यति राम्रो लाग्यो मलाई यो होइन, एउटा नाममा नाम। अब फेरि अरू जस्तो बिहानदेखि बेलुकासम्म खट्नु परेन तपाईँलाई, तपाईँको सर्टन टाइम होइन, मान्छेले समय छैन भन्छ, समय आफ्नो दाँत मलेर आफूलाई जब त्यो दाँत मलेको आफूले डेली युज गरेकोले आफूलाई जब बोनस आउँछ भने त किन नगर्ने होइन। जस्ट एउटा अन्ली थिङ अब आफूले किचन चाहिँ चेन्ज गर्नु पऱ्यो। किचन चेन्ज गर्नुभन्दा जुन चाहिँ हाम्रो डिएक्सन प्रडक्ट पाउनुहुन्छ त्यो सबै आफूले युज गर्नु पऱ्यो। जस्तो अब स्याम्पूदेखि लिएर टुथपेस्टदेखि लिएर तपाईँको साबुन, हेयर ओइल सबै डिएक्सनको। अब अहिले म पनि सबै डिएक्सन युज गर्छु। अझ मेरो त्यो जुन चाहिँ पहिला हेयर प्रब्लम भएको थियो त्यसमा मैले धेरै ट्रिटमेन्टहरू गरेँ। लास्टमा मैले के गरेँ भने डिएक्सनको तपाईँले यो स्याम्पू, ग्यानोजी स्याम्पू, त्यहाँबाट तपाईँको मसाज ओइल, त्यो मैले फुट्ने बटुकामा लिएर टुथपेस्ट लिएर चाहिँ मजाले घोलेर चाहिँ पानीसँग डाइल्युट गरेर चाहिँ मैले तपाईँको हेड मसाज गरेर मैले त्यसरी हेयर ग्रोथ पनि रिगेन गरेँ। त्यसरी सँगसँगै मैले अब मेरो डेली मैले महिनामा तपाईँको 4 बोतल 5 बोतलसम्म मैले यो नोनी पिउँछु। मलाई जहिले पिउनु मन लाग्छ तहिले पिउँछु म है। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, म सेवन गर्छु। अन्त तपाईँको यो नोनी पिउँदाखेरि मलाई के भन्छ तपाईँको 2012देखिको जुन चाहिँ मेरो मेन्सुरेसन प्रब्लम थियो, विदिन नो टाइम एक महिनामा मैले यसको रिजल्ट पाएँ क्या। अन्त मैले चाहिँ के अनुभव गरेँ भने जो मान्छेको ब्याड हेबिटहरू छैन, जस्तो स्मोक गर्दैन, जसले चाहिँ ड्रिङ्क गर्दैन, तिनीहरूलाई चाहिँ अवश्य यो प्रडक्टले छिट्टो बडीमा काम गर्छ। मान्छेले भन्छ नि कसैले ला मलाई त यो डिएक्सन प्रडक्ट खाएर कामै गरेन भन्छ, तर त्यसको ब्याड साइडमा अब हामीले त हुँदैन, कतिजना मान्छेहरू त्यस्तो हुनुहुन्छ, गलत चिज पनि सेवन गर्नुहुन्छ, साथसाथमा डिएक्सन प्रडक्ट पनि सेवन गर्नुहुन्छ। र अब भनिन्छ नि राम्रो चिजले भन्दा नराम्रो चिजले जित्छ भनेर भनिन्छ नि, अन्त हो यही भएको हो हजुरहरूकोमा होइन। र विदिन नो टाइम अब लेडिजहरूलाई, स्पेसली लेडिजहरूलाई जुन चाहिँलाई गाइनोको प्रब्लम छ होइन, अब त्यो सरम मान्ने कुरा होइन, यहाँ अहिले अब मिटिङ हुँदैछ र मैले भन्दैछु गाइनोको जुनै किसिमको पनि, यदि तपाईँको पाटेघरमा घाउ छ, यदि तपाईँलाई फर्स्ट स्टेज अफ क्यान्सर भएको छ भने तपाईँ अरू डक्टर देखाउनै पर्दैन, डिएक्सन प्रडक्ट छिटोमा छिटो सुरु गर्नुहोस्। विदिन नो टाइम तपाईँको अब जस्तो खुनको कमी, खुट्टा पल्टिने, यदि अब निन्द्रा नलाग्ने, हो त्यस्तोहरू समस्यासँग जुझ्नु भएको छ भने विदिन नो टाइम तपाईँलाई यसले यो गर्छ। अन्त सँगसँगै होइन, यो अब यस्तो चिज हो तपाईँलाई अब मैले भने नि हालमा मैले कोकोजी एउटा खाँदैखेरि मैले डिप्रेसन, म चाहिँ अब एपिलेप्सी प्रब्लम तीमाथि डिप्रेसनको पनि प्रब्लम जुचिरहेको थिएँ र मैले यो सेवन गर्दाखेरि मेरो डिप्रेसन पनि कमी भयो। र मैले चाहिँ अब धेरै अब के भन्छ यो अब मैले अब यहाँ हर प्रडक्ट सेवन गर्नु त मैले अब सेवन गर्दैछु होइन। सरहरू अब यहाँ कसरी खाने कसरी गर्ने भन्ने त अब ओभियसली यहाँ सबै डिएक्सन मेम्बरै हुनुहुन्छ, नयाँ कोही पनि हुनुहुन्न होला। र त्यसले गर्दाखेरि सायद मैले एउटा एउटा प्रडक्टको बारेमा भन्नु खोजिनँ। अब या मेरो बाइक अन्तै कोही बोल्नु चाहनुहुन्छ भने म उहाँहरूलाई पास गर्नु चाहेँ र thank you भन्नु चाहेँ। र सायद यो मैले बोलेको कतिजनालाई फाइदा हुनु सक्ला, किनभने यो मैले मेरो एक्सपिरियन्स हजुरहरूको माझमा राखेको छु र सायद यो मैले बोलेको कतिहरूलाई मनमा खाला, यदि मैले बोलेको कसैलाई दुःख मन भयो भने म माफी चाहन्छु। हजुरहरूलाई म यहाँबाट बिदा लिएँ, thank you भन्नु चाहेँ and happy good morning DXN. Thank you.